तपाईहरुलाई करियर जापानिज ल्याङ्ग्वेज युट्युब च्यानलमा स्वागत छ। मैले तपाईहरुलाई हिरागाना, आधा अक्षर, तेन तेन मारु सबै पढाइसकेर, सानो चुको प्रयोगहरू सबै सकाइसकेर आज म तपाईहरुलाई अङ्कहरूको बारेमा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। म यो च्यानलमा तपाईहरुलाई स्टुडेन्ट भिसा, वर्किङ भिसा, एसएसडब्ल्यू भिसाको लागि आवश्यक पर्ने जेएलपिटी, जेएफटी इक्जामहरूमा पास हुने गरेर तपाईहरुलाई म हरेक कुराहरू सिकाउनेछु। र आज म अर्को भागमा पुगेको छु जसमा म तपाईहरुलाई अङ्कहरू 1 2 3 4 नम्बर्सहरूको बारेमा सिकाउनेछु, साथसाथै महिना गते बारको बारेमा सिकाउनेछु। तिनीहरूलाई चाहिँ जापानिजमा कसरी भनिन्छ त, जापानिजमा कसरी उच्चारण गरिन्छ भन्ने कुराहरू सिकाउँछु, त्यसको मिनिङ चाहिँ के हो भन्ने कुराहरू सिकाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला मैले सुजीको बारेमा सिकाउँछु। सुजी भनेको अङ्क हो, यसलाई हामीले नम्बर्स भनेको छौँ। अनि मैले तपाईहरुलाई 1 2 सिकाउँछु। सबभन्दा पहिला यो 1 हो। 1 लेख्दाखेरि यो लाइन नदिनु होला, हामीले नेपालीहरूले चाहिँ यो लाइन दिएर 1 लेख्ने गरेका छौँ, तर यो लाइन नदिनु होला, जापानिजमा चाहिँ यो हुँदैन। अनि 2 3 4 5 6 7, 7 पनि बिचमा नकाट्नु होला, 8 9 10, यति कुराहरू है। यो नम्बर्सहरू सिकाउँदैछु। 1लाई चाहिँ इची भन्छ, इची भन्छ। इचीलाई हिरागानामा कसरी लेख्ने त, इ अनि ची लेख्ने, इची भयो। अनि 2 छ, यसलाई चाहिँ के भन्छ, नि भन्छ है। उनीहरूलाई चाहिँ 1 2 3 4 भनेर कहिले पनि काउन्ट गर्दैन, उनीहरूले काउन्ट कसरी गर्छ त, इची नि भनेर काउन्ट गर्छ। अन्तिममा फेरि त्यो कुरा म भन्छु, नि यसरी लेख्ने। अनि 3लाई चाहिँ सान भन्छ, यो सान भयो। 4को दुईवटा नाम छ, योन पनि छ, सी पनि छ, यो योन अनि यो सी है। योन चाहिँ कतिखेर चाहिँ प्रयोग गर्ने भने अङ्कहरू नम्बर्सहरूलाई गन्ती गर्दाखेरि चाहिँ योन भनेर गन्ती गर्ने, इची नि सान योन भनेर गन्ती गर्ने, सी चाहिँ छोडिदिने। सी कतिखेर प्रयोग हुन्छ भने महिना, चौथो महिनाको नाम भन्दाखेरि चाहिँ सीको प्रयोग हुन्छ है, त्यही भएर यसको दुईवटा नाम छ। अनि 5लाई चाहिँ गो भन्छ। गो भनेको के हो त, कोलाई 3 3 लगाएपछि गो हो। अनि त्यसपछि अर्को छ 6 छ, 6 छ, 6लाई चाहिँ अनि रोकु भन्छ, रोकु भन्छ, रोकु। अनि 7लाई चाहिँ नाना पनि भन्छ, सिची पनि भन्छ, नाना पनि भन्छ, सिची पनि भन्छ। यो नाना भयो, यो सिची भयो। हो, अघि जस्तै नम्बर गन्दाखेरि चाहिँ यतापट्टिको ओयोन गो रोकु नाना भनेर काउन्ट गर्ने। अनि यो सिची पनि कहाँ प्रयोग हुन्छ भने सिची पनि महिना काउन्ट गर्दाखेरि प्रयोग हुन्छ है। अनि हाची छ, हाची। अनि क्यु कु, यसको पनि दुईवटा नाम छ, कि प्लस you Q, अनि ऊ पनि छुट्नु हुँदैन है, क्यु भयो अनि कु भयो। यो नम्बर छ काउन्ट गर्दाखेरि हुन्छ क्यु, अनि कु चाहिँ के हुन्छ, महिना काउन्ट गर्दाखेरि हुन्छ। अनि 10लाई चाहिँ जिउ भन्छ, 10लाई चाहिँ के भन्छ, जिउ भन्छ, जी प्लस you जिउ, अनि ऊ पनि छ, जिउ भन्छ है। 1 देखि 10 सम्मको हामीले 1 2हरू के अरे 1 देखि 10 सम्म हामी 1 2हरू अब यो भन्न सक्ने हुनुपर्छ हामीले। 1लाई के भन्छ, इची, 2 नि, 3 सान, 4 योन, गो सरी 5 गो, 6 रोकु, 7 नाना, 8 हाची, 9 क्यु, 10 जिउ हुन्छ है। लेख्ने पनि यसरी अनि यो याद गर्ने पनि। मैले फेरि पनि भन्छु, जापानिजहरूले 1 2 3 4 5 6 7 8 9 10 भनेर भन्दैन, उनीहरूलाई इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ भनेर भन्छ है। यो कुरा ध्यान दिनु होला। ल अब हामी यति कुरा जानिसकेपछि 100 सम्म हामीलाई 1 2 आउँछ, 100लाई मात्र हामीले याद गर्नुपर्ने हुन्छ, त्यहाँसम्म चाहिँ हामीलाई सबै आउँछ। कसरी आउँछ भने 10, अब 11 लेख्छु मैले, 11 लेख्छु। 11 लेख्दाखेरि 10 1 11 हुन्छ। 10मा 1 जोडेपछि 11 हुन्छ। 10को नाम के हो त? जिउ। 10 1 11 हो। 1 भनेको के हो? इची हो। जिउ इची भयो। यो के भयो? जिउ इची भयो। त्यसै गरेर 10 2 12 जिउ नि, 10 3 13 जिउ सान है। त्यसै गरेर 10 4 14 जिउ योन। त्यसै गरेर 10 5 15 जिउ गो भन्ने। त्यसै गरी 10 6 16 जिउ रोकु है। त्यसै गरेर 10 7 17 लाई के भन्ने? जिउ नाना। अनि 10 8 18 लाई के भन्ने? जिउ हाची। 10 9 19 त्यसलाई के भन्ने त अब? जिउ क्यु भन्ने। यतापट्टिको चाहिँ नभन्नु होला, यो चाहिँ के हुन्छ भने महिनामा काउन्ट हुन्छ। एउटा यहाँ छ, एउटा यहाँ छ, अनि एउटा यहाँ छ। यो चाहिँ महिना काउन्ट गर्दाखेरि प्रयोग हुन्छ, त्यही भएर चाहिँ नम्बर काउन्ट गर्दाखेरि यताको नम्बर मात्रै भन्नु होला। अब 20लाई के भन्ने त? 20 भनेको के हो त? 2 10 20 हो। 2 10 20 है। 2 10 20। 2 भनेको के हो? नि। 10 भनेको के हो? के अरे जिउ भनेको के हो? 10 भयो अरे। 2 10 भन्न खोजेको हो। नेपालीमा हामी जसरी बोल्छौँ त्यसरी नै जापानिजमा लेख्नुपर्ने हुन्छ। 2 10 हो यो। 2 भनेको के हो? नि हो। 10 भनेको के हो? जी हो। 2 10 20 है। त्यसै गरेर 21 भन्नु पर्ला। 21 भनेको के हो त अब? 20मा 1 21 हो। अघि 10मा 1 11 गरे जस्तै निज्यू इची। 2 10 1 21 भनेर हामीले पहिले पढाएको थियौँ। अब त्यसरी चाहिँ अप्ठ्यारो लाग्छ भने 20मा 1 21, 20मा 2 22, 20 3 23, 20 4 24, 20 5 25, अनि 20 6 26, 7 27, 8 28, 9 29 गरेर अब के हुन्छ त? 3 10 30 हुन्छ। अब 2 10 20 भएको थियो, अब 3 10 30 हुन्छ। त्यसै गरेर हामी सबै बनाउन सक्छौँ। त्यसै गरेर अर्को के हुन्छ? 4 10 40 है। 41 भन्नु पऱ्यो भने 4 10 40 योन जिउ इची। 40 भनेको कति हो त अब? 4 10 हो। 4वटा 10 जोड्यो भने के हुन्छ? 40 हुन्छ। भनेपछि 4 10 40 है। अब योन जिउ इची भनेपछि के हुने भयो त? 41 हुने भयो। 42 भन्नु पऱ्यो भने योन जिउ नि, 43 योन जिउ सान, सजिलो छ है। 50 भन्नु पऱ्यो भने गो जिउ है। 5 10 50 हो नि त, गो जिउ भन्ने। अनि त्यसै गरी 60 भन्नु पऱ्यो रोकु जिउ। त्यसै गरी 70 भन्नु पऱ्यो नाना जिउ। 80 भन्नु पऱ्यो हाची जिउ। 90 भन्नु पऱ्यो क्यु जिउ है। ल मैले यहाँनिर 21 लेखेको छु। 21लाई चाहिँ के भन्दो रहेछ त? निज्यू इची, निज्यू इची भन्दो रहेछ। ल 100लाई के भन्छ भने 100लाई ह्याकु भन्छ, ह्याकु भन्छ। ह्याकु कसरी लेख्ने त? हि आधा या, हि प्लस या ह्या अनि कु, ह्याकु भन्छ। अब हामीले 101 भन्छौँ। 101 नभएर त के हो भने 101 हो। 101 भन्नुपर्ने हुन्छ है। 101 भनेको 101 हो नि हाम्रो लागि हो। 101, 102, 103 भनेर काउन्ट गर्नुपर्ने हुन्छ। ल 101 भन्नु पऱ्यो भने ह्याकु इची, 102 ह्याकु नि, 103 ह्याकु सान भनेको के हो? 101, 102, 103 भनेको मैले है। यसै गरेर हाम्रो कति आउला त? 900 आउला। ल 900लाई के भन्ने त अब? 900 भन्नु पऱ्यो नि त हामीले। 900 भन्नलाई के भन्ने त अब? 900 क्यु ह्याकु है। 200 नि ह्याकु, 200 भन्नु पऱ्यो भने 200 लेखेँ पहिला मैले। 200 भनेको हो 200 हो नि त हो। यसरी बुझौँ हामी सबभन्दा पहिला। 200 लेखेँ, नेपालीमा के हो त यो? 200 हो के, 200 हो। 200, 2 भनेको के हो त? नि हो। 100 भनेको के हो त? ह्याकु हो। 200 भनेको के हुँदो रहेछ त अब? नि ह्याकु हुँदो रहेछ। त्यसै गरेर हामीले 900 भन्यौँ। 900 यो के हो त? 900 हो नि त। 9 भनेको के हो? क्यु हो हैन, क्यु। 100 भनेको के हो? ह्याकु। कति सजिलो छ। यो 900 भयो। अब यसै कुरालाई हामीले ल 999 भन्नु पर्यो। 999 है, नेपालीमा बुझ्नु सबभन्दा पहिला यो के हो? 999 हो। 999 हो। 900, यो सबभन्दा पहिला 9 हेरौँ। 9लाई के भन्छ? क्यू भन्छ। 100 भनेको के हो? ह्याको हो। अब 99 भने मैले 99 भनेको के अरे? 99। 99 भनेको के हो त अब? 9 10 90, 90मा 9 जोडेपछि 99 हुन्छ नि, 99 हुन्छ नि। के भन्ने त अब? 9 भन्ने सबभन्दा पहिला 9 10 90 लेख्ने सबभन्दा पहिला त 9 10 क्यू जिउ 9 10 90 भयो। 90मा 9 जोडेपछि के हुन्छ अब? 99 हुन्छ है। क्यू जिउ क्यू हुने भयो यो चाहिँ है। यति कुरा बुझ्नुभयो, सजिलो छ यो, ध्यान दिनु होला। मैले जिउबाट सिकाएको छु, जिउ इचीबाट सिकाउने बित्तिकै तपाईँले चाहिँ 99सम्मको जान्नुभयो, त्यसपछि 100लाई ह्याको भन्ने कुरा जान्नुभयो, त्यसपछि 100 200 भनेर कसरी भन्छ त्यो कुरा पनि जान्नुभयो। र त्यसपछि म अर्को कुरामा जान्छु। 999 भने अब 1000 भनौँ। हजार, हजार, यो हजार हो। हजारलाई चाहिँ जापानिजमा सेन भन्छ, सेन भन्छ। याद गर्नुपर्ने हामीले 10सम्मको 1 2लाई जापानिजमा के भन्छ त्यो याद गर्ने, त्यसपछि 100लाई के भन्छ, त्यसपछि हजारलाई के भन्छ भन्ने कुरा याद गर्ने। ल सेन भयो है, सेन भनेको हजार हो। अब फेरि 1001 भन्नु पर्यो है। 1001, 1001 नभएर यो पनि के हुन्छ? 1001 भनेर याद गर्नुपर्ने हुन्छ यसलाई पनि। जसरी अब पहिला हामीले के गरेका थियौँ 101, 101 होइन कि 101, 102, 103 हो है। तर 200बाट के हो फेरि 200 हो है, 201 हुन्छ, त्यसरी हुन्छ है। अब यो 1001 हुन्छ, यहाँ पनि के हुन्छ? 1001 हुन्छ। 1001 भनेको के हो त अब? 1000 भनेको के भनेको छु मैले? सेन। 1001 भनेको के हो? इची हो। यो 1001 भनेको रहेछ के, सेन इची। सेनलाई कसरी लेख्ने त अब? यो से हो, यो न हो, आधा न हो, सेन इची। यो के भयो त अब? सेन इची भनेको 1001 रहेछ। यस्तै गरेर यो भयो। अनि अर्को लेखाउँछु मैले, 1001को कुरा गऱ्यौँ हामीले। अब 2000 भन्नु पर्यो। ल 2000 भन्नु पर्यो। 2000, दुई भनेको के हो? नि हो। हजार भनेको के हो त? भर्खर पढाएको मैले, सेन हो, नि सेन हुँदो रहेछ 2000 भनेको। 5000 भनेपछि के होला त अब? 5000, 5000 भनेपछि के होला त अब? गो, गो सेन। कति सजिलो छ, गो सेन है। अब 10,000 भन्नु पर्यो। ल 10,000, 10,000 भनेको के हो? मान। यसलाई इचिमान पनि भन्छ। अब चाहिँ सुरु हुन्छ इचिमान है, यसलाई इचिमान भन्छ। इचिमान भनेको 10,000 हो। इचिमान भनेको 10,000 हो, 10,000 भयो है। जापानिज एनको यो खान्जी हो, 10,000 भयो, इचिमान भयो। अब हामीले 20,000 भन्नु पर्यो। 20,000 बनाउँछ मैले। ल 10,000 के अरे 15,000 भन्नु पर्यो। अब 15,000 हुनका लागि हामीलाई 10,000को एउटा नोट चाहिन्छ। जापानमा सबभन्दा ठुलो नोट भनेको 10,000को एउटा नोट हुन्छ है। एक घन्टा काम गरेपछि तपाईँलाई 1000 रुपियाँ आउँछ भने 10 घन्टा काम गरेपछि 10,000 रुपियाँ आउँछ भने इचिमान आउँछ तपाईँलाई है। अनि 10,000लाई त मैले के भने इचिमान भन्छ। मैले आज तिमीले कति कमायो आज भन्दा इचिमान है। कसैले 15,000 कमायो होला, मैले 15,000 कमाएको छु भन्नलाई जापानिजमा कसरी भन्ने त है? 10,000 के अरे 15,000, ल 15,000 कमायो त्यसले, 15,000, ल 15,000, यो 15,000 एन भयो है, 15,000 एन भयो, 15,000 कमायो भने सबभन्दा ठुलो नोट जापानको 10,000को नोट हो, इचिमानको हो भने 15,000, 5,000 थपिएको छ त्यसमा भने यो के हो त? इचिमान 5 10 के अरे 15,000 भनेको के हो? इचिमान। इचिमान भनेको 10,000 भइहाल्यो। 10,000मा कति प्लस हो त त्यो? 5,000 हो। 5,000 भनेको के हो त? 5,000 भनेको के हो? सेन हो। इचिमान गोसेन एन भन्ने है, गोसेन गोसेन भन्ने। बुझ्नुभयो नि? सजिलो छ। यसलाई मैले 15,000 किन भनेन भने मैले तपाईँलाई भनिहालेँ 10,000को सबभन्दा ठुलो नोट हुन्छ र त्यसरी काउन्ट गर्दाखेरि जहिले पनि उनीहरूले मानमै काउन्ट गर्ने हुन्छ, गर्छन् जहिले पनि। लाख भनेर काउन्ट गर्दैन। जस्तो तपाईँसँग 1 लाख छ भने 1 लाख हुनलाई 10,000को कतिवटा नोट चाहिन्छन् त? 10वटा चाहिन्छन्। भनेपछि 10 भनेको के हो त? जिउ हो है। 10 भनेको जिउ हो, त्यो के हुन्छ? जिउमान हुन्छ। 10वटा मानको नोट भनेपछि 1 लाख, 1 लाख चाहिँ भन्दैन उनीहरूले। जति पनि पैसाको मात्रा उनीहरूले काउन्ट गर्छ, उनीहरूले मानमै काउन्ट गर्छ है। यो कुरालाई मध्यनजर गर्नु होला। अनि 20,000 भन्नु पऱ्यो भने अब बुझिसक्नु भयो तपाईँहरूले, 20,000 भन्नु पऱ्यो भने 10,000लाई इचिमान भन्छ भने के भन्ने त? इची अनि मैले मान भने, इचिमान भने 10,000लाई है। 20,000 भन्नु पऱ्यो भने के हो त? अब निमान हो। 30,000 भन्नु पऱ्यो भने सानमान हो। 40,000 भन्नु पऱ्यो भने योनमान हो। 50 भनेको गोमान, 60 रोकुमान, 70 नानामान, अनि 80 हाचिमान, 90 क्युमान। अनि अब लाखको कुरा आयो। लाख भनेको के हो त? अब जिउमान है। 2 लाख भन्नु पऱ्यो भने के हुन्छ अब? 2 लाख। 1 लाखमा 10,000का कतिवटा नोट हुन्छन् भने मैले 10वटा हुन्छन्। 2 लाखमा कति हुन्छन्? 20वटा हुन्छन्। भनेपछि के हुन्छ त? 20 भनेको के हो त? निजी 2 10 20 है। अघि पढाएको छु मैले, 2 10 20 निज्यूमान हो है। यसरी चाहिँ यो अङ्कहरूको चाहिँ गन्ती गरिने गर्छ। अनि यो कुरालाई चाहिँ तपाईँहरूले कपीमा पनि प्र्याक्टिस गर्नुहोला, छिटो सिकिन्छ र सजिलो कुरा पनि हो। यो सब जापानिज भाषाको सबभन्दा सजिलो कुरा भनेको यो अङ्क काउन्ट गर्नु हो। 10सम्म याद गर्ने, 100लाई याद गर्ने, 1000लाई याद गर्ने, 10,000लाई याद गर्ने, त्यसपछि चाहिँ अनि यो के हो भन्ने कुरा चाहिँ अनि आफै चाहिँ यो भिडियो हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ। र यसपछि अब म जान्छु बारहरूमा जान्छु। बारहरूमा जानुभन्दा पहिला म उसमा जान्छु तपाईँहरूको निचीहरूमा। निची, निची भनेको दिन हो, तारिक हो, दिन हो, तारिक हो है। निची भनेको यो निचीको, यो निची हो, यो यस्तो हुन्छ खान्जी है निचीको। निचीलाई हिरागानामा लेख्नु पऱ्यो भने के हुन्छ? निची हुन्छ, यस्तो हुन्छ। निची भनेको दिन अथवा तारिक हो। हाम्रो नेपालको जुन यो विक्रम सम्वतमा चाहिँ हाम्रो क्यालेन्डरहरू आउँछ, यो नभएर इस्वी सम्वतको चाहिँ उनीहरूले प्रयोग गर्छन्, उनीहरूले अङ्ग्रेजी भित्तिपात्र प्रयोग गर्छन्। र हामीले के भनेको छौँ, इन्डियातिर तारिक भन्छन्, हामीले गते भन्छौँ भन्छ हो, त्यही गते पनि हो, यो गते हो भनेर पनि बुझौँ है। अब 1 तारिक, 2 3 4 5 6 7 8 9 10 है। यति कुराहरू लेखेँ मैले। 1 तारिकलाई के भन्छ भने नम्बर गन्दाखेरि 1 भने के हो त? इची हो। तर 1 तारिक हो भन्नका लागि चाहिँ के भन्नुपर्छ भने चुइताची भन्नुपर्छ। चुइताची। नि भनेको के हो भने अब फुचुका हो, फुचुका। 3 भनेको मिक्का हो, मिक्का हो, मी। अनि कमा क आछ, के गर्ने त? सानो चुको प्रयोग गर्ने र का लेख्ने, मिक्का। अनि 4 तारिक भनेको के हो? योक्का हो। तपाईहरुलाई के नभन्ने भने योक्का निची नभन्ने, त्यसको नामै सिधै योक्का हो। योक्का भन्ने बित्तिकै 4 तारिक भनेर बुझ्छ है। यसरी चाहिँ बुझ्नुपर्छ। चुइताची भनेको चुइताची निची नभन्ने, निची भनेको गते हो। 1 तारिक हो आज भन्नका लागि चुइताची निची नभन्ने, चुइताची भने पुग्छ। 2 भन्नलाई फुचुका भन्ने, फुचुका निची नभन्ने है, त्यो पनि भन्नुपर्छ, पछि 10 पछि भन्नुपर्छ, 10 तारिकपछि चाहिँ भन्नुपर्ने हुन्छ त्यो। अनि 4लाई योक्का भन्छ, अनि 5लाई इचुका भन्छ, अनि 6लाई मुइका भन्छ, 6लाई मुइका भन्छ, 7लाई नानोका भन्छ, 8लाई योका भन्छ, योका भन्छ। 8मा र 4मा नझुक्किनु होला, 4लाई योक्का भन्छ, 8लाई यौका भन्छ, ऊ हो। अनि 9लाई कोकोनोका भन्छ, कोकोनोका। अनि 10लाई तोका भन्छ, तोका भन्छ है, तोका भन्छ। अनि 11 तारिकलाई भन्नु पर्यो भने फेरि के भन्छ भने हामीले 1 2 मा 1 2 भन्दाखेरि 11लाई के भन्छ भनेको थियौँ, जिउ इची भन्छ भनेको थियौँ। अब यहाँ पनि के हुन्छ, 11बाट त्यही नै सुरु हुन्छ। यो भने 11 भनेको के हो, जिउ इची हो, 10 1 11 हो नि त, जिउ इची हो। अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले जिउ इची निची हो भनेर भन्नुपर्छ। यहाँदेखि चाहिँ है, जिउ इची निची हो भनेर भन्नुपर्ने हुन्छ। यो के भयो त, 11 तारिक भयो, जिउ इची निची है। अब 14 भनेको के हो भने फेरि 14लाई चाहिँ फेरि के भन्छ, 12लाई जिउ नि भन्छ, जिउ नि निची हो, 13 जिउ सान निची हो भने 14 के हो त, जिउ योक्का मात्र हो, जिउ अनि योक्का, अरूहरूमा चाहिँ लाग्दैन, यसमा मात्रै लाग्छ। 14मा जिउ योक्का हुन्छ, यो जिउ योक्का हुन्छ, जिउ योक्का भयो। अर्को मैले यहाँ 20 लेखेको छु, यहाँ 24 लेखेको छु। 20 को नाम चाहिँ अब हामीलाई 1 2 मा चाहिँ हामीलाई थाहा पाएअनुसार 20 भनेको के हो त, निज्यू हो है। तर यहाँ चाहिँ गतेमा म गतेको कुरा पढाउँदैछु, तारिकको कुरा पढाउँदैछु। यहाँ चाहिँ यो के हुन्छ भने हाचुका हुन्छ, हाचुका हुन्छ, हाचुका हुन्छ है। 21 तारिक भन्नु पर्यो भने फेरि अब 20 1 21 होइन, के अरे यसको लागि के अरे 20 1 21 त हो, तर हामीले नम्बरमा जसरी चाहिँ बुझेका छौँ त्यसरी लेख्नुपर्छ है। 20लाई के भन्थ्यो त नम्बरमा, निज्यू भन्थ्यो। अब 20 1 21 भन्नु पर्यो भने निज्यू इची हुन्थ्यो। अब त्यही कुरा चाहिँ हामीले यहाँ 21 भनेर लेख्नुपर्ने हुन्छ। जसरी हामीले यहाँनिर 11 11 12 13 गरेका थियौँ है। 14लाई यो भन्छ, फेरि 15 पछि हामीले नम्बर काउन्ट नम्बरमा सिकाए जस्तै भन्छ 19सम्म है। त्यसपछि 20लाई मात्र हाचुका भन्छ, तर 21 भन्दाखेरि फेरि के भन्छ भने हाचुका चुइता चिन भनेर यो निज्यू इची निची हो है, निज्यू इची निची हो, यो इची निची हो। अनि 24 तारिक छ। 24 तारिक भनेको अब यो के हो त, निज्यू हो। फेरि निज्यू भनेको 20मा 4, यो योक्का लेख्नुपर्छ, जसरी हामीले 14मा लेखायौँ त्यही निज्यू योक्का हुन्छ यो पनि। यति कुरा बुझेपछि हाम्रो चाहिँ के हुन्छ, तारिकहरू 30 31 32 सम्मको हुन्छ बढीमा। बाँकी चाहिँ के गर्ने, यो बाहेकको बाँकी चिजहरूलाई चाहिँ तपाईँहरूले के गर्ने भने जसरी चाहिँ नम्बरहरू तपाईँहरूले याद गर्नुभएको छ त्यसरी नै लेखेर निची थपिदिनु होला। र यो जति कुराहरू छ 10 सम्मको यो याद गर्नु होला। 14लाई के भन्छ याद गर्ने, 20लाई के भन्छ याद गर्ने, 24लाई के भन्छ याद गर्ने, बाँकी चाहिँ नम्बरमा जे सिक्नुभयो त्यही नै हो है। अब नेक्स्टमा जान्छु म, अब युबीहरूमा जान्छु। युबी भनेको बार हो। अब युबीमा जान्छु। युबी भनेको के हो, बार है, यो बी हो, यो बी हो। अब हामी आइतबारबाट जाउँ, आइतबारबाट जाउँ। आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि, बार। मैले तपाईहरुलाई हेडिङमा दिइसकेको छु। बारलाई चाहिँ के भन्छ? योबी भन्छ है। जति पनि पछाडि बारहरू आउँछ त्यहाँनिर चाहिँ के गर्ने? योबी थप्ने। आइतबार, अब आइतबारलाई के भन्छ? निची भन्छ, निची। यो अब के भने त मैले आइतबार, आइतलाई चाहिँ निची भन्छ, बार भनेको योबी हो। यो के हो त? निची योबी हो, निची योबी हो, निची योबी। सोमबार भनेको गेचु, मङ्गल भनेको खा, बुध भनेको सुई, बिहे भनेको मोकु, शुक्र भनेको किन र शनि भनेको चाहिँ दो योबी हो है। यी जम्मै के हुन् त? योबी हुन्। यो गेचु योबी भयो, त्यो निची योबी, गेचु योबी, खा योबी, सुई योबी, मोकु योबी, किन योबी, दो योबी, दो योबी। ल, गेचु योबी, गेचु योबी भनेको सोमबार। यो गेचु भयो, त्यो योबी मैले त्यहाँ लेखेको छु माथि गेचु। खा योबीलाई का लेख्ने। अब जापानिजमा खा त हुँदैन, तर कतिखेर चाहिँ कालाई खा पढ्नुपर्ने मिनिङहरू पनि हुन्छन्, त्यो केही सर्टेन मिनिङहरू छन् है। यतिखेर चाहिँ अब तपाईँहरूले थाहा पाउने कि बारमा चाहिँ यो मङ्गलबारलाई चाहिँ के भन्दो रहेछ? का योबी नभनेर खा योबी भन्दो रहेछ भनेर बुझ्नु पर्यो। खा भनेर लेख्ने। अनि सुई, त्यो योबी त भइहाल्यो, योबी भने बार भइहाल्यो। सुई, मोकु, किन र दो है, यी चाहिँ बारहरू हुन्। अब कुन बार भन्नु पर्ला हामीलाई? कुन बार? बार त हामीलाई थाहा छ, बार भनेको योबी हो हैन। अब कुन भनेको अब के, कुन र कति भन्नलाई जापानिजहरूले नान भन्छ, नान भन्छ है, नान भन्छ। अब कुन बार भन्नु पर्यो? कुन बार भनेपछि के हो त? अब यो नान योबी हो, नान योबी भनेको है। कुन बार भन्नको लागि चाहिँ नान योबी भन्छ। अघि नै मैले तपाईँहरूलाई फेरि निची पनि पढाएको थिएँ, नान निची देशका है, नान निची मात्रै पनि भन्न सक्छ है। नान भनेको रहेछ कति गते भनेर रहेछ। के भने त मैले नानको अर्थ के, कुन, कति। गते भन्दाखेरि के गते भन्न त मिलेन, कुन गते भन्न मिल्यो नि। त्यही भएर नान योबी देशका भनेको के हो त? सरी, यहाँनिर चाहिँ मैले अघि तपाईँहरूलाई निची पढाएको थिएँ। नान निची देशका भनेपछि कति गते हो भन्नका लागि चाहिँ कति भनेको के रहेछ त? नान रहेछ। अब कुन गते भन्ने त मिल्दैन नि, कुन बार हो भन्ने बारमा मिल्यो है। यो के हो, तिम्रो नाम के हो भन्दाखेरि पनि यो प्रयोग हुन्छ है। त्यही भएर नान भनेको के, कुन, कति रहेछ है। यो बारको बारेमा पढाएँ, गतेको बारेमा पढाएँ मैले तपाईँहरूलाई, सोजीहरू पढाएँ। अब म तपाईँहरूलाई 12 महिनाका नामहरू सिकाउँछु, जापानिजमा कसरी भन्छ तिनीहरूलाई है। गेचु अथवा गाचु, गाचु भनेको महिना हो। गेचु अथवा गाचु भनेको महिना हो, महिना हो। अब त्यहाँ चाहिँ हाम्रो जसरी वैशाख जेठ सुरु नभएर अङ्ग्रेजी डेट हो, मैले अघि नै भनिसकेँ, जनवरी फेब्रुअरीबाट सुरु हुन्छ। गेचु अथवा गाचु भन्छ मन्थलाई चाहिँ। ल, जनवरीबाट सुरु गर्छौँ। यो सबभन्दा सजिलो छ। सोजी भनेको नम्बरहरू र यो 12 महिना चाहिँ याद गर्न पनि सजिलो हुन्छ। January, February, March, April, May, June, July, अनि यो के भयो भने इचिगाचु, निगाचु, सानगाचु, सिगाचु। अब यो के भयो त? गोगाचु, गोगाचु, गाचु नै भयो सबै। अब यो रोकु, रोकुगाचु। यो फेरि जुलाई भनेको के हो? सातौँ महिना हो। सातौँलाई नाना गाचु नभन्ने, सिचिगाचु भन्ने। त्यही फरक हो है तिनीहरूको दुईटा नाम हुनुको अर्थ। सिगाचु। अब यो के हो त? हाचिगाचु, हाचिगाचु। अब यो पनि के हो त? नौ महिना के हो? क्युगाचु होइन, कुगाचु, कुगाचु। यो जिउगाचु, यो जिउ इचिगाचु, जिउ इचिगाचु। र यो के हो? जिउनी गाचु, जिउनी गाचु। ल, 12 महिनाका नाम भनौँ त अब हामी। जनवरी भनेको के हो? इचिगाचु। फेब्रुअरी निगाचु, मार्च सानगाचु, अप्रिल सिगाचु, मे गोगाचु, जुन रोकोगाचु, जुलाई सिचिगाचु, अगस्त हाचिगाचु, सेप्टेम्बर कुगाचु, अक्टोबर जिउगाचु, नोभेम्बर जिउइचिगाचु, डिसेम्बर जिउनिगाचु। अब कुन महिना भनौँ है, कुन महिना भनेर क्वेसन मार्क दिउँ। कुन महिना, के कुन कति भनेको के हो त? नान हो। सिकिसक्नु भएको छ, नान हो। अब कुन महिना भने मैले नान गाचु भन्ने है, नान गाचु भनेर भन्ने हो। यति कुरा हामीले सिकिसक्यौँ। सबैले मिहिनेत गर्नुहोला, कपीमा लेख्नुहोला,